सल्युट गर्नुपर्छ है।
Subscribe to Roku Vlog.
Roko, Roko.
Roko.
मेरो धेरै साथीभाइहरूले भन्ने गर्थ्यो, like, be out of your comfort zone भनेर, but honestly my comfort zone is my bed होइन, अर my couch. किनकि भनौँ न, अब त्यो विकको त्यत्रो 6 दिन काम गर्छ र हामी शनिबार चाहिँ आनन्दले बसेर हुन्छ नि, अब लाइफलाई रेस्ट गर्ने आजको एक दिन होइन। तर त्यो दिन चाहिँ I don't know what happen to me होइन। बिहान उठेँ म जुरुक्क, यसो दिदीबहिनी साथीभाइहरूलाई भने, let's go for hike भने, अनि हाइक गएँ। But that day was like हुन्छ नि, सो लाइक अनबिलिएबल के for me, because the guy who never wants to walk for a while होइन, लाइक बाइकलाई पार्क गरेर हिँड्नु वाज my biggest challenge के in Kathmandu, because you have to fight for the parking, and the main thing is that after the walk when you have to walk with the heavy laptop होइन इन your bag, so त्यो सोच्नु नै एकदमै गाह्रो के, लाइक अब पार्क गरेर हिँड्ने फेरि यताउता। सो यो सबै कुरा छोडौँ। So guys, this is Roko अनि welcome back to my channel. So हजुरहरूलाई welcome छ। This is the new type of video for me अनि for you guys as well. So यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र सपोर्ट गरिदिनु होला। If video मन पऱ्यो भने सब्सक्राइब र लाइक पनि गरिदिनु होला। So do watch the full video guys, thank you. यस्तो येलो लाइटमा रोक्नुपर्छ यार, कस्तो हाम्रै टाइममा रेड लाइट बलिदिरहेको, फेरि कस्तो झ्याउ लाग्ने, यस्तो काम नगरौँ भनेको। अहिले हामी चाहिँ यताबाट राइट लिएका छौँ होइन। अब यहाँ चाहिँ डाँडा गाउँतिर आउँदै गर्नु भन्नुभयो, म्याप हेरेर जाँदैछौँ। अनि त्यही त हो नि, अब ठाउँ थाहा नभयो भने तनाव हुन्छ। सो यो बाटो जे होस् पहिला एकचोटि आएको चाहिँ छु। यहाँबाट लेफ्ट कि राइट? लेफ्ट कि राइट? लेफ्ट र राइट। सो लास्टमा हुँदा हुँदा मैले यो म्यापै राख्नु पऱ्यो यसरी फोनमा है, झन् आज नराखौँ भनेको त ठिकै छ, अगाडि ठ्याक्क। सो यतिको हाइटमा चाहिँ फोन हुनैपर्छ कि, लाइक त्यो अब नर्मली ह्यान्डलमा चाहिँ अलिक तल हुन्छ होइन। अनि बाटो हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको लाइक फोन नि हेर्ने कि अगाडि बाटो नि हेर्ने हुन्छ कि। अब फोन यो हाइटमा भयो भने ठ्याक्क के हुन्छ, तपाईँको अगाडि बाटो पनि हेर्नु पायो, अनि अलिकति आँखा तल गर्नु बित्तिकै हजुरको यो ऊ पनि देख्यो नि त। सो यो अहिले भङ्गाल हाइटतिर छौँ हामी होइन। यहाँबाट चाहिँ हामी अब कता जाँदैछौँ भनेपछि यता मन्दिरतिरै लाग्नुपर्ने भयो कि फेरि पनि, किनकि हामी डाँडा गाउँ, अर्कै डाँडा गाउँतिर आइपुग्यौँ कि। ए ओके, यो बाटो। सो हामी चाहिँ यता मन्दिरतिर आइपुगिसकेका छौँ होइन। अब मन्दिरबाट चाहिँ I hope left जाने हो जस्तो लाग्यो। सो not sure कहाँ हो, एकचोटि हेरिदिउँ बाटो। सो हामी चाहिँ यता मन्दिरबाट लेफ्ट लियौँ। अब यहाँबाट टोखा जाने बाटो कता हो थाहा भएन है। सो मन्दिरबाट अब अझै अगाडि अलिकति आउँ भन्दै हुनुहुन्थ्यो जस्तो लाग्थ्यो। सो हामी जाँदैछौँ।
सरी।
सो कता हुनुहुन्छ त हाम्रो दिदीहरू? यहाँ पुग्यौँ बल्ल। अब यहाँबाट हामी जाँदैछौँ। के चाहिँ? अब यहाँबाट चाहिँ कहाँ हो कहाँ हो थाहा छैन है। Still in a confuse little bit. यहीँबाट हिँड्नु परेको भए चाहिँ अति नै झ्याउ हुन्थ्यो कि, किनकि अति यतातिर आइसक्यो कि हामी टाढै आइसक्यो, किनकि कति डाँडा चाँडा कटेर यताउता भएर आइसक्यो यता। यो ठाउँ चाहिँ जे होस् कस्तो अलि ऊ ट्रायल ट्रायल जस्तो पनि देखिरहेको छ है। यस्तोमा हिँड्नु पऱ्यो भने चाहिँ अलि झ्याउ नै हुन्छ कि, बाटोमा त के हिँड्नु हौ, हाइकिङ पो आएको हो त यार, मर्निङ वाक आएको हो र भने। हामी ऊ गर्छौँ भन्ने नि होइन, भित्र लग्नलाई त त्यो के के ल्याएछ भनेर देखाउनुपर्छ। I hope. Stop stop, camera off गर भन्छ होला। ठाउँ नेउ बिउङ्गी जिउला। ए खला। ए म त त्यो राख्नलाई त्यो झोला खोला होला भन्न ठानेको त। ओके, सो चेक पोइन्ट कटेर हामी अब यता अगाडि बढ्दैछौँ होइन। यहाँ चाहिँ इन्ट्री गराउनु एकदमै जरुरी छ। इनकेस तपाईँहरू टाइममा आउनु भएन भने उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ कि, अनि इनकेस कसैले केही समस्याहरू पछि पऱ्यो भने चाहिँ जे होस् ठ्याक्क फोन गर्नुहुन्छ। अनि हामी इनकेस कतै अड्केछ भने पनि they gonna help us to take out from there. So त्यो दिदीहरू त कहाँ पुगिसकेको रहेछ यार।
बिस्तारै जाँदै गर्छु भन्दै थियो, अहिले त कहाँ हो कहाँ हो। जे होस् अगाडि ए होइन, त्यो बाटो पातलो छ कि त्यहाँ, अनि गाडी उताबाट आउँदाखेरि अट्दैन भनेर गेट बाहिर लगेर राख्नु भने कि त्यो भन्ने मान्छेले नि भन्न आएन राम्ररी। मान्छे त यहीँबाट हिँड्न सुरु गरिसकेको रहेछ। ओए क्या सही यार है, त्यही भने कस्तो दामी यार। कसलाई हेलो भने? जे होस् एकदम चिल चिल रहेछ है, त्यसले गर्दाखेरि चाहिँ जे होस् गर्मी जति नहोला जस्तो लागिरहेको छ। अब हेरौँ यहाँ अलि अगाडि गएर बाइक रोकेर हामी हिँड्नुपर्ने हुन्छ होला। सो सकेसम्म हेलमेट चाहिँ बोक्नु नपरे हुन्थ्यो भन्ने चाहिँ मेरो ऊ हो। अब I guess this is going to be a full of fun as bike चाहिँ अब यहीँ रोक्ने होला। ओके ल, हामी चाहिँ अहिले यहाँ कहाँ पुगिसक्यो भनेपछि ठ्याक्कै यो चेकपोस्टमा पुगिसकेका छौँ होइन। र मैले चाहिँ आज यो माइक यस्तो बोकेको छु कि सानो खालको। सो हेरौँ, सो यो माइकले कतिको साउन्ड आइरहेको छ एकचोटि हेर्नुपर्छ होइन। ब्याकग्राउन्डको साउन्ड पनि आउँछ आउँछ, प्लस यो साउन्ड पनि आउँछ कि। माइक चाहिँ कनेक्ट गरेको छु। अब ठ्याक्कै यस्तो चाहिँ मलाई एउटा चाहिरहेको थियो कि सो नर्मली भ्लगिङ गर्दाखेरि अरूहरूको साउन्ड धेरै क्याप्चर हुन्छ नि त। सो यहाँ हाम्रो ग्रुप छ, अब हामी एकछिनमा माथि जान्छौँ। टिकट लिइसक्यो हामीले। बाबुको नाम के भनेको?
आयन।
आयन है, आयन, आयन, अरोज आयन। सो हे गाइज, हाम्रो चाहिँ अब ऊ सुरु भइसकेको छ होइन हाइकिङ। र हाइकिङको ट्रायल चाहिँ यही नै हो। लाइक लाइफमै फर्स्ट टाइम है हाइक गइरहेको, ग्रुप भएको भएर मात्र जान सक्यो आज, नत्र नर्मली त्यो पनि जान सक्थेन होला। ओके, सो कस्तो भइरहेछ एकछिनमा तपाईँहरूलाई ऊ गर्छु। जे होस् अति बवाल भइरहेछ। यो अलिकति एङ्गल चाहिँ सुपर भ्यूमा खिच्नु पर्ला जस्तो छ यार, मेरो साथीले भने जस्तै।
म पनि
नेक्स्ट स्याटरडे जाउँ न स्विमिङ।
अस्तिदेखि स्विमिङ जानु भन्थेँ नि हो।
ल है, ल
उसलाई आउँदै आउँदैन स्विमिङ सिकाइदेऊ ल।
ल ल ल, म
ल ल ल
राम्रो बाला खतम भयो।
सो स्विमिङ जानुपर्छ किनकि अहिले अति नै गर्मी, अति नै त भनौँ जे होस् गर्मी चाहिँ फिल भइरहेछ होइन।
तिमी किन्छु त
अब यो बाटोको मात्र के खिच्ने, यहाँ मान्छेहरू चाहिँ जे होस् अति नै आइरहेछ। मलाई त्यस्तो अब भनौँ न अप्ठ्यारो त लागेको छैन अहिलेसम्म, तर हेरौँ के कस्तो हुन्छ। यस्तो बाटोमा भयो भने सब्सक्राइब पनि गराउनु आउनुपर्छ मान्छेहरूलाई। क्या क्राउड यार आज त, क्याप नलाउँ कि क्या हो, क्याप पनि सुहाएको छैन फर्स्ट टाइम, घाम पनि खासै लागेको जस्तो छैन। ओके, हिँड्नुपर्छ त्यो होस्। अहिले चाहिँ यो किन हाइकिङ आएको भन्दाखेरि लाइक कमिङ 4 मन्थ्समा चाहिँ I'm planning to go for a long trek कि लाइफकै फर्स्ट टाइम ट्रेक हो, हिँड्ने बानी त बनाउनु पऱ्यो। सो यसरी हप्ताको हप्ताको हाइकिङहरू स्विमिङहरू गएर स्ट्यामिना चाहिँ बढाउनु पर्ने छ कि, किनकि नर्मली अलिअलि हिँड्नु बित्तिकै म थाकिरहेको हुन्छु होइन। सो हेरौँ के हुन्छ। छिटो हिँडौँ न, ढिलो भयो।
ल त्यो एकदम ढिलो भइसक्यो, एकदम ढिलो भइसक्यो हामीलाई यहाँ।
ल it's been like already कति हाफ एन आवर हामी हिँड्न थालेको र कस्तो मजाको हावा चलिरहेछ यतातिर। त्यसले गर्दाखेरि चाहिँ होस् हिँड्नमा चाहिँ त्यस्तो गाह्रो भएको छैन अहिलेसम्म, तर लाइक हुन्छ नि फर्स्ट टाइम हो नि त हिँडेर, अनि त्यसले गर्दाखेरि खुट्टा चाहिँ अलिअलि दुखेर आइसक्यो कि लाइक हाफ एन आवरमै। त्यो माथिबाट लाइक हिजो पनि म अति नै ऊ भयो कि लाइक बिहान बिहान हिँड्नु पऱ्यो अलि, अनि चाहिँ होस् कस्तो ग्वाली दुखिरहेछ कि। अब ग्वालीलाई नेपालीमा के भन्छ थाहा भएन। यो चाहिँ कस्तो बाटै बाटो मात्र भयो कि, यस्तो डाँडा काँडा जस्तो हिँड्ने ठाउँ भएको भए अझै रमाइलो हुन्थ्यो होला। तर यहाँ चाहिँ यो हुन्छ नि स्कुटर चलाउने, ओए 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 स्कुटर लड्यो हो कि मान्छे लड्यो, कमेडी भइरहेको मान्छे लडाइ देखेर ब्रेक हान्यो, कमेडी भइदिएर। ओके, सो यो कस्तो ब्याम्बुको ऊ हुन्छ नि बिच बिचमा, त्यस्तै त्यस्तै छ कि।
म अनि हिजो सुत्नु पुगेन नि त टाउको दुखेर। अनि त मलाई खासमा 6-5 बजीतिर नै निन्द्रा खुलिसकेको थियो, म उठेको मात्रै झ्याउलाएर।
क्या दामी यार यो ठाउँ हो। ओए तल त दामी रहेछ नि त, तर कस्तो कस्तो क्राउड हो।
शरीर है त्यो अस्ति नै खोला गएको थिएन हामी नवीन दाइसँग, त्यही खोला हो क्या यो।
अँ अँ ए हो, ए
अँ नुहाउनु मन लाग्यो यार बेबी।
ओके।
ल
कहाँ
ओके, सो यहाँ चाहिँ कस्तो ठ्याक्क त्यो झोरको जस्तो छ कि, ठुलो ढुङ्गा होइन, झोरको जस्तो मन्दिर छ यहाँ चाहिँ।
मन्दिर दुखाने। तलतिर होला होला मछली मार्केट जस्तो छ है।
मछली मार्केट जस्तै छ। बिस्तारै ओइ कस्तो चिप्लिने रहेछ यार यहाँ त। फर्स्ट टाइम हो नि त दिदी, यस्तो समाउने एउटा हुनुपर्ने कि, अनि समाउँदै गयो नि। ए तपाईँलाई फेरि ऊ होला ल। छ्या, अरूभन्दा नि मेरो खुट्टा चाहिँ दुखिसक्यो कि, अनि त्यही भएर कस्तो गाह्रो भइरहेको छ हिँड्न।
पानी छुने हो, कति चिसो हुन्छ, कति चिसो हुन्छ।
अझ जाउँ न माथि। अँ माथि जाउँ, माथि जाउँ। यहाँ त के हो, यहीँबाट जाने हो र?
ल अरू
यहीँबाट जाने हो?
यहीँबाट।
अनि खै त बाटो?
तपाईँ अगाडि जानु न, तपाईँलाई बाटो थाहा रहेछ नि त।
यहीँबाट जाने पो भन्नुहुन्छ। ओ
खुट्टा भिजाएर जाने कि?
ओ यहीँबाट जाने रे। आहा क्या शीतल यार गाइस। बाबा
कृतिका जाऊ, कृतिका बा।
ओए जाउँ। बाटो हेर्नु नि, पुरै ऊ छ बाटो त। सो हामी चाहिँ अब यहाँबाट माथि जाँदैछौँ अझै पनि। यहाँ चाहिँ ओए ओए कस्तो झन्डै चिप्लो यार। I was like so amazed कि यस्तो ठाउँमा जाँदाखेरि, लाइक I never feel यस्तो जङ्गलमा यति भित्र होइन मान्छेहरू यत्रो हिँडेर आउला र भनेर। बट त्यहाँ जाँदाखेरिको feel was something so different के। तपाईँको पुरै हरियो जङ्गलमा चारैतिर मान्छेहरू हिँडिरहेको छ, पानी पऱ्यो नि वास्ता छैन होइन, लुक सो गुड के। अनि after having so much of work tiredness, this lunch was something amazing. My stomach was waiting for. Like the food were so amazing के। लाइक हेर्नु न कति धेरै डिफ्रेन्ट डिसेसहरू छ कि होइन। अनि यो बाबु, this बाबु वाज सो अमेजिङ के, लाइक हरेक पाइला पाइलामा हँसाइरहेछ। सो हामी यहाँ बस्दैछौँ।
नर्मली छिटो खानै खाँदैन घरमा खाने 2 बज्छ।
यो त राख्छु ल, यो नराख नभन ल। सब्सक्राइब टु रोको भ्लग भनिदेऊ न बाबु।
Subscribe to Roku Vlog.
रोको रोको।
Roko.
हाम्रो दिदीहरूले चाहिँ बवाल बवाल खाना बनाएर ल्याउनु भएको छ। अनि we are having lunch here. दामी छ कि। मैले चाहिँ खाना भएँ, कस्तो मजाको शीतल हावा आयो।
उयो पिच गर्ने आउँछ नि यस्तो हावा।
के आउँछ?
पिच गर्ने।
यताको पार्टको भ्यू चाहिँ क्या बवाल छ, त्यो खासै देखाएको छैन।
अरे आऊ, अरे आऊ, झर्नाबाट खसालेर मारिदिन्छ अनि।
कस्तो भइरहेछ त हाम्रो पिकनिक?
पिरो भइरहेछ, पिरो भइरहेछ।
पिरो भइरहेछ, पिकनिकै पिरो भइरहेछ।
बिचरा भयो जिस्काएको। वाइड एङ्गल बनाउनु।
ओके, सो मैले चाहिँ खाजा लन्च गरेर भ्याएँ। अब यहाँ यता तलतिर जाँदैछु। के भयो? आया आया, कस्तो दुख्ने यार यहाँ त। सो यहाँ चाहिँ एउटा यस्तो दामी स्पट मैले पाएँ कि, यहाँबाट चाहिँ जे होस्, उयो सिसा रहेछ यार तलतिर त। यहाँबाट चाहिँ जे होस् काठमाडौँको भ्यू भनौँ न बवाल देख्दो रहेछ कि। अब यो ठाउँ चाहिँ कुन ठाउँ थाहा भएन ठ्याक्कै होइन, तर यो चाहिँ ठ्याक्क त्यो हाम्रो बुढानीलकण्ठ स्कुलमाथि हो कि। सो हजुरलाई यो ठाउँ देखाएँ त हेर्नु है त। 1 2 3 गो। क्या बवाल छ हेर्नु न ल, दामी छैन त। सो हामी चाहिँ आज बिहान त्यस्तै लगभग 7:30 बजीतिर निस्केका थियौँ।
अनि त्यही त, अब यहाँ पुग्दा पुग्दा 9:30 नै भयो होला। सो यो चाहिँ ठ्याक्क कहाँनिर हो भन्दाखेरि लेमन ट्री मैले यहाँबाट देख्दैछु होइन। अनि अर्को एउटा ठुलो बिल्डिङ के देखिरहेको छु भनेपछि यहाँबाट मैले यो हाम्रो उसको ऊ पनि देख्दैछु कि होटल रिजोर्ट छ नि तपाईँको आइएचजीको, त्यस बवाल देखाएको छ। सो आजको दिन चाहिँ अति नै दामी भयो है, तर अघि बिचमा चाहिँ पानी परिदियो, त्यो पानी नपरेको भए चाहिँ झन् दामी हुन्थ्यो होला, तर केही भएन, ठिकै छ। So like this is the first time होइन, फर्स्ट टाइम त नभनौँ, पहिला पहिला हिँड्न त हिँड्ने, तर हाइक सुरु गरेको चाहिँ यो फर्स्ट हो होइन। So this is going to be the first hike video for this channel. अनि अब नेक्स्ट विक मेबी हामी फेरि नेक्स्ट चम्पादेवी जान्छौँ कि अब थाहा छैन कहाँ जान्छौँ होइन। तर I'm planning to go Mohini Jharna के एकचोटि बिफोर it rains well होइन, किनकि पानी परिसकेपछि फेरि त्यस्तो रमाइलो हुँदैन नि त। सो मेबी यो जेठ महिनामै एकचोटि मोहिनी झर्ना चाहिँ फेरि जान्छु होला। सो लास्ट टाइम पनि गएको थिएँ, तर त्यो बेला चाहिँ कस्तो भयो, त्यहाँ पुग्दा पुग्दा मेरो एसडी कार्ड नै फुल भयो कि, अनि त्यसले गर्दाखेरि चाहिँ खासै राम्रो भिडियो बनाउनु पाइनँ। सो योपालि चाहिँ भिडियो बनाउँछु होला, अब हेरौँ के हुन्छ। दामी देखाएको छ यार यहाँबाट। काम यहाँ लागिरहेछ, यतातिर चाहिँ पानी परिरहेछ कि, तर आज चाहिँ वेदर दामी थियो यार। अघि पानी पऱ्यो होइन, अब पानी परिसकेपछिको वेदर चाहिँ बवाल छ कि। ल हेर्नु न, कडा छैन त, दम भनेको खै फोटो खिचिरहेछ केटाहरू। ओके, सो हामी हिँडेको फेरि त्यस्तै 25 मिनट्स जति भयो। अनि यहाँ चाहिँ काम लगाएर आएको फेरि, अनि टाउको छोप्नुलाई भए पनि क्याप चाहिँ ल्याइरहेको थिएँ। सो एकछिन रेस्ट गर्नु पऱ्यो यार फेरि। सो खै कस्तो एकदमै हुन्छ नि, लाइक 20-20 मिनट्स हिँड्दैछु अनि ब्रेक लिँदैछु कि म। ठाउँहरू चाहिँ जे होस् अप हिल डाउन हिल भइरहेछ। सो आज हामी चाहिँ कहाँ गएको भनेपछि त्यो विष्णुद्वारसम्म मात्र हो, खासै टाढा त होइन, तर हामीले बाइक चाहिँ तल्लै पार्क गरेर आएको थियौँ कि। अनि जे होस् बाइक चाहिँ यहाँसम्म आउँदो रहेछ, तर हामीले चाहिँ तलै पार्क गरेर आएको थियौँ। त्यही भएर लास्टै लास्टै त होइन, ठिकै हो। Maybe because this is the first time, त्यही भएर मलाई चाहिँ अति नै हिँडेको जस्तो फिल भइरहेछ। तर जे होस् दामी नै छ ठाउँ। अघि पानी पऱ्यो, त्यसपछि अहिले वेदर एकदम खुला छ। सो ग्रुप चाहिँ पछाडि आइरहेछ, ऊ पछाडि आउँदैछ ग्रुप। अलिक छिटो आयो हुन्थ्यो, तर अब यो बोल्दै हिँड्नै नसक्ने कि, हजुरले यो याद गर्नुभएको छ कि छैन होइन, तर बोल्दै चाहिँ हिँड्न गाह्रो रहेछ।
हामी अस्ति नै अभिषेक दाईहरूसँग जाने भनेर
यो पानी खानुहुन्छ त नि?
होइन, हात धुनलाई।
ए यो ब्यागमा छ निकाल्नु त।
कृतिका, पहिला त हामीले यस्तै पानी खाइदिएको थियौँ उहाँ जाँदाखेरि।
हो,
दिदी म त खाएर पनि आइसकेँ, खाएर अरे मुख धोएर नि आइसकेँ। म यहाँ सफा रहेछ त हौ।
त्यहाँ त्यसले फोहोर गरिसक्यो। बा फोहोर यहाँ मात्रै हो।
ठिकै फोहोर
त्यो क्यानो त्यो मान्छे
त्यो चाहिँ गाडी मिला।
त्यो चाहिँ सफा रहेछ, त्यहाँ तलको त फोहोर रहेछ।
कस्तो सुसु लाग्यो यार, पानी छोएर न।
गाला।
गागा।
ओके, सो अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। क्या मजाको हावा चलिरहेको छ यहाँ एकछिन बस्दाखेरि कस्तो सही लाग्यो। हेर्नु न, क्या बब्बाले हावा चलाएको छ यतातिर, दामी के। ल ल, निस्क्यौँ अब, जाउँ जाउँ, निस्क्यौँ। टाइम चाहिँ अति नै अब ढिलो त भएको छैन, जे होस् 4 बज्नु लाग्यो। अनि म यता डल्लु पनि जानुपर्ने छ। यताबाट गयो भने चाहिँ कहाँ पुग्छ नि? ल ल, जाउँ जाउँ। क्या सही हावा चलाएछ। जाउँ है केटु, जाउँ।
यहाँ चाहिँ कहाँबाट आउँछ कि हावा?
डाँडाबाट। ल, अब बाइकमा पुगेर भेट्छौँ तपाईँहरूलाई। दामी हिँड्यो यार आज, सोचेको थिएन म यति हिँड्न सक्छु भनेर। त्यो भ्लगमा रेकर्डै गरिरहेको होइन, किनकि नर्मली अब न्यु रोड जाँदा त फ्या फ्या हुन्थेँ। थाहा छ, थाहा छ। ओके गाइज, सो हामी चाहिँ अब अहिले यताबाट फर्किनु लाग्यो। लास्टै शीतल भइरहेछ यहाँ। भर्खरै बाइक कस्तो डिसब्यालेन्स भएर लड्यो कि। दामी देखाएको छ यार यो ठाउँ, यतिको मजाको ठाउँ छ है। सो यहाँ चाहिँ पुरै जो आर्मीको ऊ रहेछ कि, सेफ्टीको लागि आर्मीको क्याम्पहरू अति नै धेरै रहेछ। त्यसले गर्दाखेरि जे होस् बेलुका बेलुका चाहिँ अब मैले अघि सोधे अनुसार 5 बजेपछि चाहिँ माथि होइन कि 5 बजेभित्रमा चाहिँ त्यो बन्द हुँदो रहेछ माथिको हाइकिङ ट्रायलहरू। अनि त्यो भएको भएर चाहिँ हजुरहरू चाहिँ अब 5 बजेभित्रमा यता कतै हुनुहुन्छ भनेपछि कि उताबाट निस्किनु पऱ्यो कि यताबाट चाहिँ निस्किनु पऱ्यो। त्यो ढिलो भयो भने चाहिँ जे होस् बेलुकातिर चाहिँ अलिक डेन्जर हुन्छ कि। सो त्यही हो गाइज, अब यो भिडियोलाई म अब यतै इन्ड गर्छु होला आजको लागि। अनि तपाईँहरूले यो भिडियो लास्टसम्म हेरिदिनु होला। I hope you all like this video. If you like the video, please do like, subscribe and share my videos as Roko Vlogs. So we'll see you in the next video guys. Till then, goodbye.